हेलो साथीहरू, आज चाहिँ आइक्यूको क्वेसनको हैन ड्यास केसवाला चाहिँ ड्यासको क्वेसन हैन लिएर आएको छु। सो हेर्नु होला हैन। अनि चाहिँ यसमा चाहिँ छ खाले हैन, छ खाले यो चाहिँ ड्यासको क्वेसन लिएर आएको छु हैन। सबै विभिन्न खाले प्रकारको छ हैन, छ प्रकारको छ यसमा। सो तपाईहरु हेर्नु होला हैन। यसमा चाहिँ क्वेसन के भन्छ भने हैन, अपोजिट नम्बर के छ भनेर चाहिँ सोध्छ हैन एक्जाममा, लोकसेवाहरूमा हैन। सो मैले यो क्वेसन लिएर आएको छु हैन। कस्तो लाग्छ तपाईहरुलाई यो कमेन्टमा भन्नुहोला, लाइक गर्नुहोला हैन। अनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला हस्। अनि चाहिँ स्टार्ट गरौँ हामी। अनि find the opposite number of 5 भनेको छ हैन फर्स्ट नम्बरको क्वेसनमा। अनि 5 को अपोजिट के नम्बर छ भनेर भनेको छ। सुरुमा हामीले के बुझ्नु पर्यो भने हैन समथिङ यो 5 छ नि, यो 5, त्यसो भए 1 3, यो 1 र 3 छोडेर अब अर्को नम्बर अपोजिट होला। त्यस्तै यसमा पनि 6 3 छ, त्यसो भए यो 6 को बाहेक पनि 6 छोडेर पनि होला अब त्यो अपोजिट नम्बर। यसमा पनि 4 1 छ, अब यो 4 छोडेर अर्को नम्बर। त्यस्तै गरी अब हेर्नुहोस् हैन, सजिलो ट्रिक छ हैन, तपाईहरु बुझ्नुहुन्छ सजिलो हो। अनि हेर्नु त, सुरुमा हामीले के को निकाल्नु छ भने 5 को निकाल्नु भनेको छ। जुनको अपोजिट निकाल्न भन्छ नि त्यो चाहिँ अगाडि लेख्नुहोस् हैन, अनि इक्वल टु गरिदिनुहोस्। अनि हेर्नु त, अनि 5 यहाँ लेख, 5 र अब यसमा कुन कुन बाँकी भयो, 1 र 3 हो, 1 र 3 लेख्नुहोस् हैन। अनि बाँकी अब यहाँ चाहिँ 5 छ, फेरि यहाँ पनि 6 3 हो, त 3 आइसकेको छ भने फेरि 6 लेख्नुहोस् हैन, 3 आइछ भने 6 लेखिदिनुहोस्। अनि यहाँ हेर्नु त, फेरि यहाँ पनि के छ, 5 छ, यहाँ पनि 1 र 4, 1 आइसकेको छ भने 4 लेखिदिनुहोस् हैन। यहाँ छ छैन नि, अब 2 3 1 छ, अब त यहाँ त 4 छैन, सरी 5 छैन, छैन भने अब यसमा चाहिँ कुन नम्बर चाहिँ छैन, बाँकी नम्बर कुन हो यसमा हेर्नु त, 1 3 4 6 5 छ, त्यसो भए यसमा के छैन भने 2 छैन। सो हाम्रो एन्सर 2 हो, 5 को अपोजिट 2 हुन जान्छ है, 5 को अपोजिट 2 नम्बर हो। अनि त्यस्तै गरी अर्को क्वेसनमा के छ भने हाम्रो find the opposite number of 4 भनेको छ हो, अपोजिट नम्बर 4 भनेको छ, 4 को अपोजिट नम्बर कति हो हैन त्यो भनेको छ। अनि हेर्नु त, यो चाहिँ हल्का यसमा डिफ्रेन्ट खाले छ यो है, यो चाहिँ हेर्नु होला। यसमा पनि हेर्नु त 4 नम्बर भएको भए कुन कुन हो यस डाइस, एउटा यो डाइस हो अनि एउटा यो डाइस हो, दुईटा डाइस हो। अनि यसमा 5 2 6 छ, 1 3 5 छ हो। अब यसमा त डिफ्रेन्ट पर्यो। अनि चाहिँ हामी एउटा यो टिक लाउनुहोस् हैन, 4 सुरुमा चाहिँ 4 को निकाल्न भनेको छ हैन, 4 को अपोजिट। सो 4 इक्वल टु के लेख्नु, 6 1 6 1 6 1। अनि यसमा पनि के छ, 6 5 हो, 6 त आइसकेको छ, बाँकी बस्यो 5 हो। अब हेर्नु त यसमा चारवटा मात्र नम्बर भयो नि, बाँकी बसेको कुन कुन हो, 2 र 3, 2 र 3, किनभने 1 आइसकेको छ, 4 आइसकेको छ, 5 आइसकेको छ, 6 आइसकेको छ हो। अनि बाँकी बस्यो 2 3। अब यो हाम्रो के हामीलाई के बुझ्नु पर्यो भने 4 को अपोजिट यो 2 र 3 बाट एउटा हो, तर अब कुन हो त्यो त थाहा छैन हैन। त्यो निकाल्नको लागि के बुझ्नुहोस् हैन, यहाँ त 6 छ, यहाँ पनि 6 छ, यहाँ पनि 6 छ हो। त्यसो भए 6 6 लेख्नु त यहाँ अब दुई लाइनमा बन्छ हैन। अनि त 6 6 को अपोजिट अब के नम्बर छ भनेर आफै थाहा भइहाल्छ हैन। अनि 6 को 4 1 हो, 4 1 एक नम्बरको जस्तै 6 को 4 1, त्यसपछि यहाँ पनि 2 5 2 5 2 5, अनि यहाँ पनि 4, यहाँ त छैन, छैन भने यसमा के नम्बर आएको छैन हेर्नु त, 1 2 3 छैन हैन। त्यसो भए 6 को अपोजिट 3 हो, 6 को अपोजिट 3 हो भने हाम्रो 4 को अपोजिट के हुन जान्छ, के बुझ्नुभयो भने 6 को अपोजिट 3, 6 को अपोजिट 3 हो भने अब चाहिँ हाम्रो यहाँ चाहिँ 3 त अब अवश्य अब 3 त ऊ के भनेको छ 6 को भइसकेको छ भने अब 2 मात्र बाँकी छ। त्यसो भए 2 के को अपोजिट हुन गयो भने 4 को अपोजिट 2 हुन गयो। बुझ्नुभयो कसरी गरेको छ भने। अथवा यहाँ चाहिँ 5 पनि थियो, यहाँ 5 छ, यहाँ पनि 5 छ हैन, यहाँ पनि 5 छ, त्यसलाई पनि लिएर जाँदा हुन्थ्यो हस्। अनि चाहिँ हामी अगाडि बढौँ हैन अर्को क्वेसनतिर। अब यो दुईटा खाले पनि सोध्ने गर्छ हैन इक्जाममा। सो चाहिँ कसरी गर्ने हैन, हामी चाहिँ यसलाई पनि के गरौँ, दुईटा छ हैन। यसमा चाहिँ एउटा के बुझ्नु पर्यो भने कमन नम्बर के हो, कमन नम्बर हेर्नुहोस् त, कमन नम्बर के हो हाम्रो यसमा 5 हो, कमन नम्बर 5 5 हो। तर यसमा एउटा कस्तो खाले क्वेसन आउँछ भने हैन, अर्को साइड पनि डिफ्रेन्ट हुन्छ हैन, साइड डिफ्रेन्ट हुन्छ। यसमा के छ भने साइड पनि सेम छ, साइड सेम छ भने हाम्रो अपोजिट नम्बर पनि सेम हुन जान्छ। हेर्नु त, जब कि हाम्रो यो साइड 5 छ हैन, दुईटै साइड सेम सेम हो। यो लुडोमा पनि यो डाइसमा पनि यो साइड हो, यो डाइसमा पनि यो साइड हो। 5 को अपोजिट यो 5 गयो भने हाम्रो यसमा समथिङ 4 को अपोजिट सोध्यो भने हैन, 4 को अपोजिट 1 हुन जान्छ र 3 को अपोजिट 2 हुन जान्छ। यस्तो बुझ्नुभयो? के भन्यो भने 5 5 कमन नम्बर हो अथवा कुनै नम्बर यहाँ पनि 3 छ भने यहाँ पनि 3 हुँदाखेरि कमन नम्बर हुन्थ्यो हैन। यसमा के छ भने 5 र 5 कमन नम्बर छ हैन, 5 5 कमन नम्बर छ भने अब के गर्नुपर्ने भने अब साइड पनि हेर्ने, साइड पनि सेम हेर्नुपर्ने, साइड सेम छ भने हैन अपोजिट नम्बर के हुन्छ भने 4 को 1 र 3 को 2 र 5 को 5 हुन जान्छ। बुझ्नुभयो? त्यस्तै गरी अब अर्कोतिर जाऊँ हैन। अर्को क्वेसनमा के छ भने हैन, अब कमन नम्बर त छ हैन, कमन नम्बर त छ, बट के छ भने साइड चाहिँ सेम छैन। हेर्नु त, यहाँ पनि 5 छ, यहाँ पनि छ, कमन नम्बर त छ हैन, कमन नम्बर के छ भने कमन नम्बर 5 हो, कमन नम्बर 5 हो, बट चाहिँ के छ भने साइड चाहिँ डिफ्रेन्ट छ। अब चाहिँ यसमा के गर्ने, यसमा के गर्ने भने हैन, हामीलाई चाहिँ यसमा क्लकवाइज र एन्टी क्लकवाइज बुझ्नु पर्यो, क्लकवाइज र एन्टी क्लक। अब कमन नम्बरसँग जुन एन्टीमा जान्छ हैन, त्यस्तै त्यसकै अपोजिट एन्सर हुन्छ। यसको हाम्रो क्लकवाइज हो हैन, यो क्लकवाइज, यो पनि क्लकवाइज हो, क्लकवाइज। त्यसो भए हाम्रो 3 को अपोजिट सोध्यो भने 6 हुन जान्छ, अनि एन्टी क्लकवाइज हेर्दाखेरि 1 हो, 1, 1 को अपोजिट के हुन जान्छ भने 5 को अपोजिट यता चाहिँ के छ 4। त्यसो भए यो चाहिँ क्लकमा, यो चाहिँ एन्टी क्लकमा हो। के बुझ्नुभयो भने समथिङ कमन नम्बरको यता पनि यसको पनि क्लक र यसको पनि क्लक हेर्दाखेरि के के एन्सर आउँछ। यसको क्लकमा 3 छ, यसको क्लकमा 6 छ भने यसको अपोजिट 3 को अपोजिट 6 र यसको एन्टी 1 र यसको एन्टी 4। सो 1 इक्वल टु 4, 1 को अपोजिट 4 हुन जान्छ। अनि अर्को हेर्दाखेरि हेर्नु त 1 2 3 4 5 6 यस्तो केसमा के गर्ने। अब यो चाहिँ हेर्नु त, यसमा पनि केही मिलेछ, केही छैन, यसमा पनि डिफ्रेन्ट छ, यो पनि डिफ्रेन्ट छ भने यसमा यो चाहिँ हाम्रो नेचुरल डाइस हो, नेचुरल डाइस, नेचुरल डाइस बुझ्नुपर्ने। नेचुरल डाइस, नेचुरल डाइसमा के हुन्छ भने हैन, अपोजिट नम्बरलाई जोड्दाखेरि अपोजिट नम्बर हेर्नुहोस् है, अपोजिट नम्बरलाई जोड्दा 7 हुन्छ। के हुन्छ भने 7 हुन्छ अरे। अपोजिट नम्बरलाई जोड्दाखेरि 7 हुन्छ भने यसमा चाहिँ यसको अपोजिट नम्बर हेर्नु त 1 र 6, 1 र 6 जोड्दाखेरि कति आउँछ, 1 प्लस 6 इक्वल टु 7 आउँछ। त्यसै 1 को अपोजिट 6 हो, 1 को अपोजिट 6 हो। अनि 2 प्लस 5 इक्वल टु 7 हुन्छ भने 2 को अपोजिट 5 हुन्छ। अनि 3 प्लस 5 equal to, sorry 3 plus 4 equal to 7 हुन्छ भने 3 को अपोजिट 4 हुन जान्छ। बुझ्नुभयो? के भन्यो भने यो सम अफ अपोजिट नम्बर हुन्छ नि, यो अपोजिट नम्बरलाई जोड्दाखेरि 7 हुन्छ भनेर नेचुरल नम्बरमा, नेचुरल डाइसमा के हुन्छ भने अपोजिट नम्बरलाई जोड्दाखेरि 7 हुन्छ। यसमा केही छ मिला छ, 1 2 3 4 5 6 छ, यस्तो छ हैन। त्यसो भए यसमा चाहिँ के गर्ने भने यो चाहिँ नेचुरल डाइस मान्नुपर्ने हामीलाई हैन। अनि चाहिँ अपोजिट नम्बरलाई जोड्दाखेरि 7 हुन्छ अरे, त्यो 1 प्लस 6 इक्वल टु 7। त्यसो भए 1 को अपोजिट 7, माथि 7 छ 6 छ भने तल 1 हुनुपर्ने हैन। एक साइड चाहिँ 2 छ भने अर्को साइड 5 हुनुपर्ने र अर्को साइड चाहिँ समथिङ केही अर्को साइडमा चाहिँ 3 छ भने अर्को साइडमा 4 हुनुपर्ने। अपोजिट नम्बर यस्तो गरेर निकाल्ने है कि हाम्रो सम अप यो चाहिँ अपोजिट नम्बरलाई जोड्दाखेरि 7 पुग्नु पर्यो, त्यो चाहिँ अपोजिट नम्बर हुन्छ नेचुरल डाइसमा है। अनि चाहिँ एउटा लास्ट क्वेसन छ हैन, यो चाहिँ सोधिने गर्छ यस्तो खाले हैन। अनि हेर्नु त, तल दिएको चित्रलाई अध्ययन गरेर कुन विकल्प गलत डाइस हो पत्ता लगाउनुहोस्। के हो? तल दिएको चित्रलाई अध्ययन गरेर कुन विकल्प गलत डाइस हो पत्ता लगाउनुहोस् भनेको छ। हेर्नु त, हो अनि चाहिँ हामी चाहिँ यसमा के बुझ्नु पर्यो भने हैन, जुन बाहिर बाहिर छ हैन त्यो चाहिँ अपोजिट नम्बर 1 को अपोजिट 6 हो, अनि यसको अपोजिट 4, 2 को अपोजिट 4 हो, यस्तो बुझ्नु पर्यो। र 3 को अपोजिट 5 हो, यस्तो बुझ्नु पर्यो। र यसको अपोजिट यो हो, यस्तो गरी बुझ्नु पर्यो हामीलाई। त्यसो भए 3 को अपोजिट 5 हो, यो त हामी गर्यो हो। अब चाहिँ यसमा बुझ्नु पर्यो हामीलाई, यसमा बुझ्नु पर्यो। अब के भनेको छ भने कुन डाइस चाहिँ गलत छ भनेको छ। अब के कुन डाइस गलत छ त्यो चाहिँ बुझ्नु पर्यो हामीलाई। अनि चाहिँ हामीलाई त यसमा चाहिँ चारवटा अप्सन दिएको छ। अब चाहिँ यसमा चाहिँ एउटा कुनै गलत छ भनेको छ के, तीनवटा त सही हुनु पर्यो, अब त एउटा त गलत छ भनेको छ हैन। अनि चाहिँ के अब चाहिँ कसरी हेर्ने, डाइरेक्ट चाहिँ हामीलाई बुझ्नु पर्यो। अब त यो चाहिँ अपोजिट नम्बर हामी त निकालिसकेका हो हैन। अनि यो हाम्रो चाहिँ यो अपोजिट नम्बरलाई डाइरेक्ट हेरेर चाहिँ यो चाहिँ गर्नुपर्ने। अनि के बुझ्नु पर्यो भने जुन नम्बरमा यो जुन डाइसमा हैन, जुन डाइसमा अपोजिट नम्बरमा चाहिँ यो चाहिँ आइसकेको छ भने हैन त्यो चाहिँ हुँदैन हो। किनभने अगाडि नै भनेको थिएँ मैले हैन, जुन डाइसमा चाहिँ समथिङ एउटा डाइस बनाएर देखाउँछु तपाईँलाई हैन। के छ भने 1 2 3 छ हो। त्यसो भए यसमा के बुझ्नु पर्यो भने 1 को अपोजिट 2 र 3, 2 र 3 छ, 2 र 3 छैन, त्यो बाहेक अर्को छ हो। त्यसो भए त्यही डाइसमा अब 1 को अपोजिट समथिङ मान्नुहोस् हैन, यसमा के छ भने 1 को अपोजिट 6 आएको छ हैन, 1 को अपोजिट 6 छ भने यहाँ चाहिँ समथिङ 6 छ, 1 को अपोजिट यहाँ 6 आइसकेको छ भने यो चाहिँ हाम्रो गलत हो, गलत हो भने हामीलाई बुझ्नु पर्यो, बुझ्नुभयो। त्यस्तै गरी यसमा चाहिँ अब चेक गर्नुहोस् हैन, 1 को अपोजिट 6 छ, हेर्नु त 1 को अपोजिट 6, 2 को अपोजिट 4, 3 को अपोजिट 5, 1 को अपोजिट 3 र 2 यसमा छ छैन, 6 हो। त्यसो भए यो चाहिँ हाम्रो यसमा अपोजिट नम्बर यसमा छैन भने यो हाम्रो सही त हो, तर चाहिँ यो क्वेसन अनुसार के हो भने कुन विकल्प गलत हो, गलतलाई हामीलाई टिक लाउनु छ भनेको छ है। अनि चाहिँ 2 को अपोजिट 4, 3 को अपोजिट 5, 1 को अपोजिट 6, यसमा हेर्नु त 2 को अपोजिट 5 4 भनेको छ, 4 छ, 4 त छ नि, बट चाहिँ यो चाहिँ अब डाइरेक्ट गल्ती भयो किनभने अपोजिट नम्बर कहिले देखिँदैन। त्यसो भए हाम्रो एन्सर बी हो। अनि अगाडि पनि हेर्नुहोस् त, यो हेर्दाखेरि सी नम्बरमा के छ भने 2 3 6 छ। अनि हेर्नु त 1 को अपोजिट 6, 2 को अपोजिट 4, 3 को अपोजिट 5 छ, यसमा केही छ, मिला छ छैन हो, केही छैन भने ठिक छ। अब यसमा आउनु त 1 को अपोजिट 5 4 समथिङ, 1 को समथिङ केही होइन, यसमा त केही छैन नि, 1 को अपोजिट 6 छ, 2 को अपोजिट 4 छ, केही मिला छ, 3 को अपोजिट 5 छ, केही मिला छ छैन नि, केही मिला छैन। अब चाहिँ हाम्रो यो त्यसो भए हाम्रो हेर्नुहोस् यसमा भनेको भए तल दिएको चित्रलाई अध्ययन गरेर कुन विकल्प सही छ भन्दाखेरि हाम्रो एबिसी सही छ हैन, अनि बी गल्ती हुन्थे, त्यही भएर त यसमा कुन विकल्प गलत छ भन्दाखेरि हाम्रो बी नम्बरको एन्सरमा टिक लाउनु पर्ने, यस्तो गरी बुझ्नुभयो। अनि कस्तो लाग्यो तपाईँहरूलाई भिडियो हैन, कमेन्टमा भन्नुहोला। अनि अगाडि पनि म अर्को भिडियो लिएर आउनेछु छिटैभन्दा छिटो। हस्, धन्यवाद।